यो चाहिँ चल्यो टक्क 10 को आज हान्दैछु यार म यहाँ र सेट्सबाट हो कि यो अलिकति कस्तो अरे गन्धे झार टाइपको क्वेसन राख्यो कि सजिलो त सजिलै छ र। यस्तो छ क्या, जस्तै एउटा सर्वेमा, जस्तै in a survey of 450 student, one third student play football only, 40%। यहाँ वान थर्ड पनि छ, पर्सेन्ट पनि छ। यस्तो खालको टाइपको एउटा गर्नु पऱ्यो यार। अलिक चित्त बुझायो भने मात्र अरू भिडियो बनाउँछु कि। क्वेसन चाहिँ आएर छु ल म सुरुमा। पन्ना पनि एकदम गतिलो छ यार, एकदम 100 रुपियाँ गोटाको पन्ना हो कि यो भन्दा नहुने, के गर्नु यहाँ। र in a survey of 450 student भनेपछि यो कस्तो मादर छ त, अहिले ए नम्बर भनेर नलेखेको भयो भने त नि यार। सोल्युसन अब 450 भन्ने थियो, नम्बर अफ you रहने होइन, कति रहेछ 450। ल अनि one third student play football only अरे। यहाँ बुझ्यो, यहाँ जम्मा 450 जना विद्यार्थी छन्, त्यसको वान थर्ड भनेको 1/3 होइन, वान थर्ड भनेको 1/3 हो नि त। Student play football only, 40% remaining student play basketball only भने चाहिँ यहाँ बास्केटबल र को खेल्दैछ, फुटबल खेल्दैछ होइन। अहिले त फुटबलको सिजन छ, बास्केटबल मुलालाई किन राखेको यार, इज्जत छैन है बास्केटबलको। ल अब यो 450 जना स्टुडेन्ट मध्येबाटै त हो नि होइन, वान थर्डले चाहिँ फुटबल खेलेको, खेल्ने त यहीबाट हो। ल अब फुटबललाई केले जनाइन्छ बुझ्यौ नि मैले भनेको, 450 जना मध्ये त्यसको वान थर्डले चाहिँ के खेल्दो रहेछ, फुटबल ओन्ली भने चाहिँ अब फुटबललाई केले जनाइन्छ, एफले होइन, एफले। नम्बर अफ फुटबल, फुटबल खेल्ने भन्दा नम्बर अफ एफ, फुटबल मात्र भनेको चाहिँ ओन्ली भने चाहिँ यहाँ के थप्छौ, एउटा ओ थप्छौ होइन, ओन्ली भन्छ नि त्यसले। के भनेको छ, वान थर्ड स्टुडेन्ट प्ले भन्ने चाहिँ वान थर्ड भनेको 1/3 अफ भन्ने इन्टु कसको, 450को। यो लेखेको बुझ्यौ, वान थर्ड अफ 450 हो कि होइन त भन त। वान थर्ड भनेको त फुटबल त यही टोटलबाटै खेल्नु पऱ्यो नि त, जतिसुकै थर्डबाट खेलोस् न होइन, जामा लाउनेहरूले खेल्ने त यहीँबाट हो नि। 450 जनाबाट ल सपोज 200ले फुटबल खेल्ला, बास्केटबल अर्कोले खेल्ला, खेल्ने त यहीँबाट हो नि त। भनेपछि यो वान थर्ड कसको रहेछ, यसैको हो। ल अब यसमा 3 1 जा 3, फेरि 3 1 जा 3, 4 5 20, पाँचको खुल्कियो, यहाँ 150 चाहिँ हो। कस्तो मादर चाहिँ बिग्रेको थुक्क चोर, क्यालकुलेटर हुने त एकदम गान्डु पारेको छ नि हो। ल एन्सरै यही पो हेर त, भनेपछि फुटबल मात्र कतिले खेल्दा रहन्, 150 जनाले। यो 1/3 भनेको बुझ्यो होला है। ल के अरे यस्तो के वान थर्ड अफ 450 होइन त, यहीबाट हो नि त 450 लेखेको। ल अब हामीले हेरेर क्वेसनले के सोधेको छ, how many number of student who play football only भन्दा कति रहेछ, फुटबल मात्र खेल्ने 150 जना, एउटा सकियो। बीमा के भनेको छ, भेन्डे चित्रमा देखा भनेको छ। अनि सीमा के भन्नु, find the number of student who play only one game. Only one game भनेको फुटबल मात्र र अर्को को बास्केटबल मात्र। अब यहाँ अझै सकेको छैन है, हामी यहाँसम्म चाहिँ सक्यौँ होइन। अब 40% अफ रिमेनिङ लिएर अब हामीसँग टोटल कति थियो 450, जसमध्ये 150ले त फुटबल खेल्यो, कति बच्यो त अब यस्तो क्या, 20 जना जम्मा टोटल थिए, जसमध्ये 15 जनाले फुटबल खेल्यो भने अब कति बच्छ भन त, भनेको रिमेनिङ होइन त, रिमेनिङ स्पेलिङको गाँडमा is equal to कति हो टोटल 450 माइनस कति छ 150, यति गऱ्यो भने कति बच्छ 300, रिमेनिङ कति बच्छ 300। अब हेर यसले, अब यहाँ कुरो आउँछ 40% अफ रिमेनिङ स्टुडेन्ट भनेपछि कति बच्छ 300 जनाको 40% ओन्ली बास्केट खेल्छ अरे। यो 300 जना मध्ये जम्मा कतिले 40%ले चाहिँ जम्मा के गर्छ, ओन्ली बास्केट खेल्छ भनेको ओन्ली। ल ओन्ली बास्केटबललाई बी लेखेँ मैले, कति अरे 40% अफ रिमेनिङ भनेको को हो 300। अब पर्सेन्ट हटाऊ त 40 बाई 100 मल्टिप्लाई 300 यति हानिहाल्छु। यो के के हुन्छ, 0 0 मस्किन्छ, 4 3 12 कति आयो 120। भनेपछि फुटबल मात्र खेल्ने 150, बास्केटबल मात्र खेल्ने 120। ल भने एउटा गेम मात्र खेल्ने कति रहन्छ त भनेको ओन्लीवाला मात्र खेल्ने क्या, ओन्ली फुटबल मात्र होइन, एउटा मात्र गेम खेल्ने को रहेछ, यो प्लस यो हो कि होइन, मुजी गाडी। एउटा मात्र खेल्ने भनौँ भने यो पनि एउटा खेल्ने, यो पनि एउटा खेल्ने, अब जम्मा दुईवटा भएन त हो यसरी। ल एउटा मात्र खेल्ने, यो क्वेसनले त्यही भनेको एउटा मात्र खेल खेल्ने भनेको, एउटा मात्र खेल खेल्ने भनेको कस्तो लु, कसरी लेखौँ त म तिमीलाई ओन्ली वान गेम। ल कतिको एन्सरै हो, सी नम्बर पुगिसकेँ म, भेट्ने त जे भयो नि ल बी नै लेखेँ। ल ओन्ली वान गेम खेल्ने भनेको को भन त, ल यस्तो होइन त, एउटा फुटबल ओन्ली प्लस को छ बास्केटबल ओन्ली।
बुझ्यौ नि? यहाँ ओन्ली ओन्ली भएको कारण एउटा मात्र भनेको नि, बुझ्यौ नि? यो कम्तीमा वाला होइन नि। ल, फुटबल ओन्ली भनेको को? नम्बर अफ एफ कति छ? यो फर्मुलै पनि त हो नि, यो पढेका छैन भने यस्तो फर्मुला छ नि त। यो कति हुन्छ भन त? 150 प्लस 120, 270 आयो। ल, 270 एन्सर मिल्यो कि मिलेन त? 270 मिल्यो हेर। न त 3 मार्क्सको रहेछ यार। भेन्डेग्राम बनाउनु कहाँ त, मै बनाइदिएँ ल। बुझ्यौ नि? ओन्ली वान गेम भनेको एउटा मात्र खेल्ने क्या, एउटा मात्र भनेको ओन्ली ओन्लीवाला कति छन् भनेको क्या। ओन्ली ओन्ली त दुईवटा छन् हामीसँग। लु मादर बत्ती गयो गाँडमा रुवा। यहाँ कति छ? 450 छ। अझै क्वेसनमा सकेको छैन हेर। 40% remaining student play basketball only, यहाँसम्म हामीले सक्यौँ। अब 180 student do not play both games, एकदम पढाकु खालका रहेछन् क्या, अन्त्य टाइपका नि कति छन्? अन्त्य त नभन्नु यार, स्टुडेन्ट पहिला त म पनि दह्रो पढ्थेँ, अन्त्य नै भइगयो नि। ल, 180 student do not play भनेको के हो? कम्प्लिमेन्ट होइन त। यस्तो नम्बर अफ को छ हाम्रो फुटबल र बास्केटबल युनियन बीको कम्प्लिमेन्ट कति रहेछ? 180। यस्ता विद्यार्थी पनि चाहियो नि त। यसलाई कहाँ लेखिन्छ? यहाँ। अब यो भागले के जनाउँछ? यो टक्क यसले मात्र के जनाउँछ? यसले मात्र ओन्ली जनाउँछ होइन। के जनाउँछ अरे? ओन्ली यो जनाउँछ नि। यो कति छ? धनीमुजी कति गर्मी भयो नि। अब यताको मात्र भाग, यो बिचकोले छाडिदियो भने बुझ्यौ। यताको भाग के हो? यताको मात्र ओन्ली बास्केटबल। यो कति छ हामीसँग? 120 छ। ओन्ली ओन्ली जोड भनेको यही। अब यो त हामीसँग छैन र यो मुलालाई एक्सलेट गर्दा नि हुन्छ, अहिले यसलाई छाडिदियो न। यति छ हेर। अब यो हाम्रो ओन्ली वान गेम खेल्ने होइन। अब यहाँ हेर डी नम्बरमा दुवै खेल, find the ratio of student भनेको डिभाइडमा लेख भनेको 2/3 भने जस्तो। Who do not play both game and who play only वानको रेसियो झिका भनेको यस्तो क्या रेसियो। यो म चाहिँ भिडियो अस्ति नै बनाइरहेको थिएँ कि मैले, जहाँ क्यामेरा चाहिँ खोलेँ, भिडियो नथिची बनाइछु खुल्की गयो। ल, रेसियो भनेको यस्तो क्या। यहाँ सुरुमा को भनेको छ? Find the ratio of student who do not play both game. Do not play भनेको यो हो कि नै? यो हो नि त। Do not play कति छ? 180। 180 को मुनि को छ? Find the ratio do not play बोथलाई सुरुमा लेखेको छ, त्यही भएर मैले सुरुमा 180 लेखेको। And who play only one game को छ? ओन्ली वान गेम त यो 270। ल, 0 0 मस्क्यो, 27, 9 तिया 27, 9 तिया 18, कति आयो? 2/3। यो कसरी लेख्न पाइन्छ? यसरी पाइन्छ होइन। हेर, एन्सर पनि यही हो। ल, अलि लाइक कमेन्ट हान्यो भने जहाँ चल्छ भिडियो बनाउनु, नत्र त खुल्क्यो। अनि मात्र अरू बनाउँछु।